अमेरिका र रुसमा हिजो आज 300 व्यक्ति सधैँका लागि गुमनाम हुँदैछन्। उनीहरूलाई यसबेला निकै चिसो वातावरणमा राखिएको छ। यस्तो कामलाई क्रायो प्रिजर्भेसन, शरीरका सेल र टिस्युहरूलाई पानी जम्नेभन्दा अझ चिसो वातावरणमा राखेर जोगाउने प्रक्रिया भनिन्छ। यी 300 व्यक्तिको मुटुको धड्कन चल्न छाडेपछि उनीहरूलाई औधी चिसो वातावरणमा फ्रिज गरेर राखिएको हो। पूर्ण रूपमा मर्नुभन्दा अगाडि नै यी व्यक्तिहरूको दिमागलाई फ्रिज गरिएको थियो। यसलाई विट्रिफिकेसन भनिन्छ। कानुनी हिसाबले ती 300 व्यक्ति मृतक हुन्। यदि ती व्यक्ति कुनै बेला बोल्न सके भने भनिएला कि उनीहरूको शरीरमा अझैसम्म पनि लासमा परिणत भइसकेको रहेनछ। डाक्टरी भाषामा भन्ने हो भने मरेका भनिएका यी व्यक्ति बेहोस मात्र भएका हुन्। कसैलाई थाहा छैन कि यी व्यक्तिहरूलाई फेरि जिउँदो बनाउन सकिन्छ या सकिन्न। तर धेरै मानिसहरू मरेर खरानी हुनुभन्दा वा माटोमा मिल्नुभन्दा यसरी फ्रिजमा सक्लै रहनुलाई उत्तम उपाय मान्न थालिसकेका छन्। अहिले विश्वका विभिन्न देशमा 1250 यस्ता मान्छेहरू छन् जो कानुनी हिसाबले बाँचेका हुन्, तर उनीहरू आफूलाई क्रायो प्रिजर्भेसनमा राख्न चाहिरहेका छन्। अमेरिका बाहेक अस्ट्रेलिया र युरोपका केही देशहरूमा यस्तो केन्द्र खोल्न खोजिँदैछ जहाँ मानिसको शरीरलाई निकै चिसो वातावरणमा राखिनेछ। यस्तो आशामा कि सायद ती मानिसहरू कुनै दिन जिउँदो भएर उठ्न सकुन्। अमेरिकाको मिसिगनको क्रायोनिक्स कुनै पनि व्यक्ति अल्पायुमै मरेपछि उसलाई फेरि जीवित पार्ने आशामा डिप फ्रिजमा राखेर गरिने उपचार विधि। इन्स्टिच्युटका डेनिस कोवाल्स्कीको भनाइमा कसैलाई यसरी चिसोमा जमाउनु मृत्युपछि कुनै पनि मानिससँग भएको साँच्चीकै खराब घटना हो। मिसिगनको यो इन्स्टिच्युट विश्वकै सबैभन्दा बढी क्रायोनिक्सको सुविधा भएको संस्था हो। डेनिस आफै चाहिँ डिप फ्रिजमा जमाएर राखिएका ती व्यक्तिहरू फेरि उठ्लान् भनेर ठोकुवा नै गरेर भन्न चाहिँ नसकिने स्पष्ट पार्छन्। तर यो चाहिँ पक्का हो कि मरेपछि यदि कसैको लासलाई जलाइयो वा गाडियो भने त्यो व्यक्ति कुनै पनि हालतमा फेरि बाँच्ने सम्भावना चाहिँ सधैँका लागि सकिन्छ। त्यसो त डिमालिसन मेन र ओलिना स्काई नामका दुई हलिउड फिल्म मार्फत समेत यस्तो सम्भावनाको खोजीको प्रयास गरिएको थियो। विश्वका कैयौँ वैज्ञानिकको दाबी छ कि कसैलाई मरेपछि निकै चिसोमा फ्रिज गरियो भने त्यो व्यक्ति वर्षौँपछि फेरि बाँच्ने सम्भावना अधिक हुन्छ। त्यस्तो व्यक्तिलाई फेरि जिउँदो बनाउन सकिने सम्भावना पनि अधिक हुन्छ। एक खरायोको दिमागलाई क्रायोनिक्स टेक्निकबाट निकै चिसो वातावरणमा फ्रिज गरेर राखिएको थियो। खरायो मर्यो भनिएको कैयौँ हप्तापछि पनि उसको दिमाग चाहिँ सुरक्षित थियो, तर खरायोको शरीर चाहिँ त्यस बेलासम्म पनि मरेकै थियो, मुर्दाको रूपमा थियो। मरेको खरायोको दिमागलाई फेरि चलाउने काममा वैज्ञानिकहरूले सफलता हात पारे। यही तथ्यलाई आधार मानेर मरेको मानिसलाई फ्रिजमा राखी वर्षौँपछि समेत जिउँदो बनाउन सकिने वा उसको दिमागलाई चलायमान बनाउन सकिने तर्क पेश गर्नेहरूको सङ्ख्या बढ्न थालेको छ। अमेरिकाको क्यालिफोर्नियामा एक रिसर्च फाउन्डेसन छ। यो फाउन्डेसन उमेरका कारण हुने बिरामीको विषयमा रिसर्च गर्ने गर्छ। यो संस्थाकी प्रमुख आब्रे डे ग्रेको भनाइमा क्रायो प्रिजर्भेसन एक प्रकारको भरपर्दो उपचार विधि हो। उनले समेत क्रायो प्रिजर्भेसनको सफलतम उपयोगबाट मरेका मानिसहरूको दिमागलाई फ्रिज गरेर कैयौँ वर्षपछि जगाउन सकिने र मानिसलाई बचाउन सकिने सम्भावना अधिक रहने दाबी गरेकी छिन्। तर के मानिस आफू मरेको वर्षौँपछि उठ्यो वा बाँच्यो भने उसका लागि यो संसार सहज होला त? वैज्ञानिकहरूले यसतर्फ समेत विश्लेषण गर्न थालिसकेका छन्। मानौ कि क्रायो प्रिजर्भेसन आगामी दिनमा केही व्यक्ति बाँचे रे, उनीहरूका लागि सबै संसार नयाँ हुनेछ र नयाँ संसार तथा माहौलमा उनीहरूले बाँच्नुपर्नेछ, आफूलाई घुलमिल गर्नुपर्नेछ। कतिपय वैज्ञानिकहरूका अनुसार क्रायो प्रिजर्भेसनको विधिबाट मरेको मानिसलाई फ्रिजमा राखेर 30 देखि 40 वर्षको अवधिमा जिउँदो बनाएर प्राण भर्न सकिन्छ। यदि यो कुरा सत्य निस्कियो भने ती व्यक्तिलाई जिउँदो भएपछि स्वागत गर्न तिनका नाति नातिना आउलान्, तर के ती व्यक्ति फेरि बाँचेर नाति नातिनाको त्यो आधुनिक संसारमा आफूलाई घुलमिल गराउन सक्ला? तर यदि दिमाग फ्रिज गरिएको 100 वर्षपछि मात्र मरेको मानिसमा प्राण भर्न सकिने भयो भने त्यस्तो अवस्थामा के होला? सहज छ, मरेको मानिसलाई तिनका शाखा सन्तानले समेत भुलिसकेका हुनेछन्। 100 वर्ष अघि मरेका मानिस बाँचेर उठ्ला, तर उसले फेरि सबै जिन्दगी नयाँ सिराबाट सुरु गर्ने पर्नेछ, नयाँ सिराबाट सोच्नु पर्नेछ। तर पनि मानिसमा क्रायो प्रिजर्भेसन विधिबाट फेरि बाँच्न सकिन्छ भन्ने विश्वास बढ्दै गएका कारण डेनिस कोवाल्स जस्ता मानिस समेत आफू र आफ्नी पत्नी तथा बालबच्चालाई समेत मरेपछि क्रायो प्रिजर्भेसनमा राख्नका लागि नाम दर्ता गर्न थालिसकेका छन्। डेनिसको भनाइमा कुनै न कुनै मानिसले बाँचियो भने स्वागत गर्ने नै छ। कम्तीमा मरेको कैयौँ वर्षपछि उठेर फेरि नयाँ र अति आधुनिक संसार देख्न पाइनेछ, अर्को जीवन बाँच्न पाइनेछ। यदि स्वागत गर्ने कोही भएन भने पनि ठिकै छ। वैज्ञानिकको भनाइ अनुसार क्रायो प्रिजर्भेसनबाट मरेको मानिसलाई जिउँदो बनाउन 200 वर्ष लाग्यो भने चाहिँ अवस्था निकै कठिन हुन सक्छ।
200 वर्ष अघिको माहौलमा बाँचेका मानिसलाई 200 वर्षपछिको संसारमा घुलमिल गराउन चाहिँ निकै कठिन हुन्छ। अमर हुनु निकै चुनौतीपूर्ण कुरा पनि हो, तर एकपटक मरेको भनिएको व्यक्तिको दिमाग बाँच्नु भनेको मृत्युलाई हराउनु पनि हो। मृत्यु मानिसको अस्तित्वको एक अहम हिस्सा पनि हो। यदि मानिस फेरि बाँच्ने अवस्था भयो भने मृत्युको विषयमा समेत नयाँ ढङ्गले बहस र खोजी सुरु हुन थाल्ने। अनेकन समस्या र चुनौती तथा बहसका बीच पनि आखिर विकसित देशका केही मानिसहरू फेरि बाँचिने आशामा छन् र मरेपछि एकपटक बाँच्ने आशालाई ठाउँ दिने पक्षमा छन्। उनीहरूको निष्कर्ष छ कि मरेपछि सधैँका लागि गुमनाम भएर खरानी बन्नु वा माटोमा मिल्नुको साटो दिमागी हिसाबले मात्रै भए पनि काफी, कम्तीमा आफ्नो अस्तित्व त रहन्छ। उनीहरूको निष्कर्ष यही छ कि मरेपछि सधैँका लागि गुमनाम भएर खरानी बन्नु वा माटोमा मिल्नुको साटो दिमागी हिसाबले मात्रै भए पनि काफी, कम्तीमा आफ्नो अस्तित्व त रहन्छ।